प्रचण्डपन्थी भनेको तपाईको ठ्याक्कै प्रचण्डकै पार्टीमा सामेल हुने होइन, तर प्रचण्डको पार्टीले ल्याइदिएको व्यवस्थाको बाटोमा हिँड्ने। ती नयाँ हुन् या पुरानो, ती सबै प्रचण्डपन्थी हुन् र समाजको ठुलो हिस्सालाई पनि प्रचण्डले प्रचण्डीकृत गरिदिएका छन्। त्यसकारणले गणतन्त्र ल्याउने आन्दोलनको केन्द्रमा उनै छन्। आज सबैजना उनको झिँगा धपाइराखेका हो। गणतन्त्र जोगाउनु पर्दा उनीहरू एक आपसमा मिल्छन्, किनभने सबै उनीहरू प्रचण्डपन्थी हुन्, प्रचण्डीकृत भएका प्रचण्डपन्थीहरू हुन्। संवैधानिक राज संस्थाको पुनर्स्थापना र संवैधानिक राज संस्थाको पुनर्स्थापना भन्नाको कारण चाहिँ यो देशमा राज संस्थालाई ओझेलमा राखेर अथवा यो देशमा राजनीतिक दलहरूलाई ओझेलमा राखेर अथवा यो देशमा राज संस्थालाई न्यूनीकरण गरेर अथवा यो देशमा दलहरूलाई न्यूनीकरण गरेर दुवै गर्दाखेरि यो देशमा दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता केही पनि सुनिश्चित नहुने रहेछ। त्यसो हुनाले सबैले गल्ती गरे विगतमा, अब त्यो गल्ती सच्याउँ र नवीन समझदारीको बाटोमा जाउँ। त्यो भनेको राज संस्था पनि अटाउने, राजनीतिक दलहरू पनि अटाउने र जनताको लागि पनि मान्य हुने व्यवस्था बनाऊ। यो संविधानलाई पुनर्लेखन गरौँ। पुनर्लेखन गर्ने जग चाहिँ 2047 सालको संविधानलाई बनाऊ, किनभने 2047 सालको संविधान सबैले व्यापक रूपमा प्रशंसा गरेको संविधान हो। त्यो संविधान संविधानविद हुन् अथवा राजनीतिज्ञहरू हुन्, सबैले प्रशंसा गरेको संविधान हो। त्यो संविधानको जगमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरूलाई पनि अङ्गीकार गरेर नयाँ संविधान लेखौँ र नयाँ संविधान लेख्दाखेरि राजालाई, राजनीतिक दलहरूलाई एकदम उपयुक्त स्थान दिउँ र सँगसँगै अब नेपालको विश्वविद्यालय, स्कुल, प्रशासन, प्रहरी, संवैधानिक निकायहरू, सर्वोच्च अदालतमा जुन राजनीतिक हस्तक्षेप हुने गरेको छ, राजनीतिक भागबण्डा हुने गरेको छ, त्यसलाई पनि संवैधानिक रूपमै रोकौँ। त्यो रोकिएन भने नेपालमा जस्तो सुकै व्यवस्था ल्याए पनि सुशासन ल्याउनै सकिँदैन, भ्रष्टाचार नियन्त्रण कुनै पनि हालतमा गर्न सकिँदैन। सँगसँगै हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयता खारेजी, सङ्घीयता खारेजी भन्नाले प्रदेश तहको खारेजी, केन्द्रलाई र स्थानीयको सम्बन्ध बलियो बनाउने र स्थानीय तहलाई पुनर्संरचना गर्ने त्यो मूल माग हो। तर सँगसँगै हाम्रो जनजीविकासँग सम्बन्धित मागहरू, भ्रष्टाचार नियन्त्रण, सुशासनका मागहरू पनि छन्। त्यसपछि मिटर ब्याज पीडितका मागहरू, लघुवित्त पीडितका मागहरू, अब यो सुकुम्बासीका मागहरू, यावत अन्य मागहरू छँदैछन्। त्यसमा
जस्तो फेरि प्रदेश खारेजी भनेर भन्नुभयो, अलि अगाडि तपाईँले पनि खुट्टा उचाल्नु भएको थियो त प्रदेशकै त्यो चाहिँ के हो?
केमा खुट्टा उचाले हामीले? केमा खुट्टा उचाले भन्नुहोस् त?
प्रदेशतिर खुट्टा उचाल्नु भएको थियो, सभामुखतिर खुट्टा उचाल्नु भएको थियो।
होइन, यस्तो हो, तपाईँको हामीले संसद र सदन र सडक दुइटै उपयोग गर्ने भनेका छौँ। त्यो उपयोग गर्ने भनेको के हो भने सदनमा पनि हाम्रा सांसदहरूले जोरदार रूपमा हाम्रो एजेन्डा उठाउने र सडकमा पनि आज जसरी जोरदार रूपमा हाम्रो एजेन्डा उठाउने प्लान हो। त्यसो हुनाले हामीले दुइटैलाई उपयोग गरिराखेका छौँ। यो उपयोगको नीति अन्तर्गत भएको कुरा हो।
भनेको चाहिँ पानीमाथिको ओभानो जस्तो सरकार पनि पाइयो भनेदेखि गइहाल्ने, पाइयो भने गइहाल्ने, नहुँदाखेरि सडकतिर आउने
त्यो चाहिँ अब तपाईँले त्यसलाई बङ्ग्याएर, यस्तो हो, तपाईँले त्यसलाई बङ्ग्याएर सोध्न सक्नुहुन्छ।
होइन, सिधा नै हो।
हामी पानीमाथिको ओभानो भएको होइन। हामी यो फोहोर जुन तलाउ छ त्यसलाई तपाईँको पिपदेखि नै सफाइ गर्ने प्रयासमा छौँ। किनभनेदेखि यो देश यति तपाईँको तल्लो तहमा पुगिसक्यो, राष्ट्रको, सिङ्गो राष्ट्रको रूपमा पनि र राज्यको रूपमा पनि। त्यसो हुनाले मैले बारम्बार भन्ने गरेको छु, अब हाँगाको पातको उपचार गरेर किरा मारेर काम चल्दैन, जराकै उपचार गर्नुपर्छ भनेर बारम्बार भनेको त्यसै होइन।
तर अरू पार्टीले के दोष लगाइरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ सदनमा चाहिँ मन्त्रीहरू पायो कि सत्तामा पायो भने गइहाल्ने, अनि प्रदेशमा सङ्घीयता चाहिन्न भने प्रदेशमा पनि सभामुख मन्त्रीहरू खाइहाल्ने, अनि यस्तो गरेर व्यवस्था बदलिन्छ भनेर अलिकति आरोप पनि लगाइरहनु भएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
कस्तो कडा प्रश्न सोध्नुभयो आमै। हेर्नुहोस्, यस्तो हो, हामी सरकारमा जाँदाखेरि जस्तो हामी सरकारमा गएका मन्त्रीहरूले हाम्रा अध्यक्ष तत्कालीन उप प्रधानमन्त्री र ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले ऊर्जा सम्बन्धी एउटा तपाईँको पिपिएलाई अनुमोदन गर्नुभयो होइन। अब त्यो पिपिएलाई अनुमोदन गर्न पहिला पहिला मन्त्रीहरूले 3 देखि 6 लाख घुस काट्ने गरेका रहेछन् प्रति मेगावाट। 1500 मेगावाटको उहाँले अनुमोदन गर्नुभयो, तर त्यसमा चिया पनि खानु भएन, भनेको अरबौँको देशलाई फाइदा भयो हगि। त्यसो हुनाले गएर राम्रो काम गरेर देखाएको पनि कुरा गर्नुहोस् न। हामीले राम्रो काम पनि गर्छौँ भनेर देखाउनु पर्यो नि।
होइन, त्यो काम गरेर देखाउन खोजेको हो। यद्यपि त्यो लामो समय चल्न सकेन। त्यसकारणले हामी सडकमा पनि छौँ, सदनमा पनि छौँ, दुवै ठाउँमा यो व्यवस्था बदल्नै पर्छ भनेर लागेका छौँ।
भन्नुभएको थियो प्रचण्डको 40 बुँदेले राजा लिएर आयो, अब हाम्रो राजा फ्याँक्यो, हाम्रो 40 बुँदेले राजा लिएर आउँछ भनेर भन्नु अलिक प्रश्न बनाइदिनु न, के भन्नु खोज्नु
प्रचण्डले पनि 40 बुँदाको माग प्रस्तुत गरेर अन्ततोगत्ता राजा फाल्ने आन्दोलनको नेतृत्व गरे, सम्पूर्ण समाजलाई प्रचण्डीकृत गरिदिए, तपाईँहरू जस्ता पत्रकारहरूलाई पनि धेरैलाई प्रचण्डपन्थी बनाइदिए।
तपाईँ पनि हो नि, तपाईँ पनि पत्रकार हुँदाखेरि तपाईँ पनि हो।
प्रचण्डपन्थी भनेको तपाईँको ठ्याक्कै प्रचण्डकै पार्टीमा सामेल हुने होइन, तर प्रचण्डको पार्टीले ल्याइदिएको व्यवस्थाको बाटोमा हिँड्ने, ती नयाँ हुन् या पुरानो, ती सबै प्रचण्डपन्थी हुन् र समाजको ठुलो हिस्सालाई पनि प्रचण्डले प्रचण्डीकृत गरिदिएका छन्। त्यसकारणले गणतन्त्र ल्याउने आन्दोलनको केन्द्रमा उनै छन्। आज सबैजना उनको झिँगा धपाइराखेका हो, हामीले गणतन्त्र लिएर आयो भनेर फुर्ती लगाएको हो, त्यो सबै प्रचण्डले गर्दा आएको हो। यसमा अरू पक्षहरू, स्वदेशी विदेशी पक्ष थिए, त्यो भिन्दै कुरा हो। अब हाम्रो 40 बुँदे मागले प्रचण्डले र यहाँको स्वदेशी विदेशी तत्त्वहरूको साँठगाँठबाट जुन गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो र संहिता आयो, त्यसले तपाईँहरू जस्ता युवाको भविष्य यसमा सुनिश्चित गरेन। यो देशका झन्डै लगभग 17% युवा लगायतका जनसङ्ख्या देशभन्दा बाहिर छन्। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो र यो देश बस्न योग्य बनाउने हो भने अब राजा, राजनीतिक दल र जनता बीचको नवीन समझदारी बाहेक अर्को बाटो छैन र हामी यो कुरामा दृढ छौँ। हो, तपाईँले भने जस्तै 40 बुँदे सुरुवात हो, हामी त्यसबाट राज संस्था पुनर्स्थापित गर्ने हो।